मात्रै हामीले दुखद दुर्घटना बेहोर्नु पर्यो र हामी पनि भर्खरै मन्त्री परिषदमा प्रवेश भएको यो पहिलो बैठकमा निम्त्याउनु भयो। सुखद र दुखद दुइटै क्षण हामीले सँगसँगै बेहोर्नु परिरहेको छ। यो सन्दर्भमा समेत, यो परिवेशमा समेत समितिलाई म अवसरका लागि धन्यवाद दिन चाहन्छु। हिजो सौर्य एयरलाइन्सको फ्लाइट, त्यो पनि टेक्निकल व्यक्तिहरू मात्रै रहनुभएको, टेक्निकल जनशक्ति मात्रै रहेको फ्लाइट पोखराका लागि उड्दै थियो। पोखरामा सौर्य एयरलाइन्सको आफ्नो ह्याङ्गर त्यहाँ रहेको, त्यो पनि अत्याधुनिक छ भनेर उहाँहरूले भन्नुभएको छ। र सौर्य एयरलाइन्सले आफ्नो सी चेक, जुन जसलाई कम्प्लिट चेक भनिँदो रहेछ, पूर्ण परीक्षण गर्ने क्रममा त्यहाँ जाँदै थियो। जाने क्रममा 19 जनामा 2 जना पाइलटहरू र बाँकी प्राविधिकहरू हुनुहुन्थ्यो र एकजना महिला पनि त्यसमा हुनुहुन्थ्यो र एकजना बच्चा बालक पनि त्यसमा 4 वर्षको बालक पनि भएको हाम्रो रेकर्डले चाहिँ पुष्टि गरेको छ। र एकजना यमनी नागरिक पनि हुनुहुन्थ्यो, विदेशी, उहाँ पनि इन्जिनियरिङकै सिलसिलामा, सी चेककै सिलसिलामा त्यहाँ सम्मिलित भएर जाँदै हुनुहुन्थ्यो। अब यसको प्राविधिक कारण के हो, व्यवस्थापकीय कारण के हो, मानवीय त्रुटि हो कि अथवा शुद्ध दुर्घटना भवितव्य हो भन्ने सन्दर्भमा यतिखेर हामीले भन्न सक्ने त्यस्तो अवस्था छैन। त्यसैको लागि हिजो नै 5 बजे मन्त्री परिषदको बैठक बसेर मन्त्री परिषदले अध्ययन समिति बनाएको छ रतिश चन्द्रलाल सुमनको नेतृत्वमा, र हामीले त्यसमा इन्जिनियरिङ फिल्डका विज्ञ, त्यसै गरी चाहिँ पाइलट, सिनियर पाइलट, त्यति मात्रै होइन, अहिले पुल्चोक क्याम्पसमा, पुल्चोक इन्जिनियरिङ क्याम्पसमा मेकानिकल र एरोस्पेस इन्जिनियरिङको पढाइ हुने रहेछ। त्यसको डिपार्टमेन्टको हेड अफ डिपार्टमेन्टलाई हामीले चाहिँ 5 सदस्यीय समिति बनाएका छौँ र त्यसलाई टिओआर दिएको छ र 45 दिनभित्र त्यसले अध्ययन प्रतिवेदन प्रस्तुत गर्नेछ। हामी त्यहाँ हिजो घटनास्थल पुग्दा हामी सुरुमा जान पनि हिचकिचायौँ। हामी हाम्रो मन्त्रालयको प्राविधिक टिम त्यहाँ पुग्यो पहिले, किनभने हामी त्यहाँ पुग्दाखेरि फेरि रेस्क्युका लागि गर्नुपर्ने तदारुकतामा अन्ततिर ध्यान मोडिन पनि सक्छ भन्ने हिसाबले हामी रेस्क्युको क्रमलाई एउटा निश्चित बिन्दुमा पुर्याइसकेपछि हामी त्यहाँ पुग्यौँ। म पुग्ने बेलासम्म गृहमन्त्री पनि पुगिसक्नु भएको थियो। घटनास्थल हेर्दाखेरि अब प्लेन उड्दा उड्दै र केही भिडियो क्लिपहरू पनि देखियो, पछि बाहिर आयो, यहाँहरूले पनि हेर्नुभयो होला। सुरुमै अनियन्त्रित भएको हो कि जस्तो देखिन्छ त्यहाँ। त्यसले दाहिनेतिर मोडिएर डिलमा भएको कन्टेनर, एउटा कन्टेनर रहेछ, कन्टेनरमा ठोकिएको, कन्टेनरमा ठोकिएपछि अगाडिको भाग कन्टेनरसहित टुक्रिएर खोल्सोमा, मुनतिर खोल्सोमा खसेको होचोमा, र कन्टेनरमा अड्किएको ककपिटबाट पाइलटले आफै निस्किन कोसिस गरिरहनु भएको, आगजनी सुरु भइसकेको त्यो अवस्थामा प्रहरीले गएर उहाँलाई रेस्क्यु गरेर सकुशल उद्धार गरेको त्यो पहिलो जहाँ ककपिट र कन्टेनर सँगै खसेको अवस्था थियो, त्यो अवस्था छ भने त्यसपछि ठुलो भाग, प्लेनको ठुलो बडीको भाग पुरा स्ट्रक्चर चाहिँ नजिकै छेउमा भएको अर्को डाँडोमा ठोकिएको, त्यो डाँडोबाट बजारिएर अर्को होचोपट्टि गएर चाहिँ टुक्रा टुक्रा भएको अवस्था देखिन्छ। त्यसपछि एकदमै ठुलो आगजनीको अवस्था, धुवाको अवस्था सिर्जना भएपछि केही हताहतको अवस्था भयो रेस्क्युमा जानेहरूका लागि पनि। तर त्यहाँ हामीसँग उपलब्ध उपकरणहरू र जनशक्ति जति थियो त्यसले एग्रेसिभली उद्धारका लागि, बडो साहसका साथ उद्धारका लागि सम्पूर्ण प्रयत्न गरेको त्यहाँ देखिन्थ्यो। हामी पुग्दाखेरि पनि उद्धार कार्य जारी नै थियो। त्यो अवस्थामा चाहिँ जहाँ पाइलट भेटिनुभयो सकुशल घाइते अवस्थामा, उहाँसँगै एउटा लास फेला परेको र अरू सबैजना चाहिँ अर्कोपट्टि जहाँ बजारिएपछि फेरि अर्को ठाउँमा जहाँ टुक्रा टुक्रा भएर प्लेन खसेको थियो त्यहाँबाट उद्धार भएको देखिन्छ। हामीले त्यहाँ अनुगमन अथवा हामीले चाहिँ हेरिसकेपछि सबै कुरा त्यसपछि प्रधानमन्त्री आउने पनि खबर प्राप्त भयो। हामी फेरि पर्ख्यौँ, प्रधानमन्त्रीले पनि गएर त्यहाँ राम्रो गरी हेर्नुभयो। त्यसपछि हामी हाम्रो उसमा आएर ब्रिफिङ पनि लियौँ, टेक्निकल आरसिसीमा आएर प्रधानमन्त्रीज्यू समेत ब्रिफिङ लियौँ र त्यहीँनिर प्रधानमन्त्रीले क्याबिनेटको बैठकको तय पनि गर्नुभयो। मन्त्रालयले आफूले गर्नुपर्ने प्राविधिक कामहरू दिउँसो जे थियो प्रशासनिक कामहरू समिति गठनका सन्दर्भमा हामीले रोस्टरहरूको तयारी गर्नुपर्ने थियो, रोस्टरभित्रबाट त्यो सबै गरेर हिजो चाहिँ त्यो समिति बनेको छ। र यो समिति बन्दै गर्दा चारैतिरबाट प्रश्नहरू के आएका छन् भने नागरिक तहबाट पनि यहाँहरूलाई पनि मान्य सदस्यहरूले पनि मान्य सभापतिज्यूले पनि अनुभूति गर्नुभयो होला, यस्तो घटनाहरू किन पटक पटक दोहोरिरहन्छ, किन यस्तो घटनाबाट सधैँ हामी नेपालीहरू नेपालको आकाश सधैँ अभिशप्त हुन्छ, यसको कारण के हो, यसको सजगता र सतर्कता किन राज्यले अपनाउन सकेन, सम्बन्धित निकायहरूले किन अपनाउन सकेनन्, यसका व्यवस्थापकीय कमजोरी हुन् कि टेक्निकल कमजोरी हो कि मानवीय लापरवाही हो कि भन्ने ढङ्गका प्रशस्तै प्रश्नहरू आएका छन्। एउटा दोस्रो प्रश्न के पनि आएको छ भने यस्ता अध्ययन समिति बन्छन्, प्रतिवेदनहरू पनि आउँछन्, तर ती प्रतिवेदनहरू कार्यान्वयन हुने दिशामा सरकारको तदारुकता देखिँदैन, जसका कारणले पटक पटक यस्ता घटनाहरू बेहोर्नुपर्छ भन्ने प्रश्नहरू आएका छन्। यिनै प्रश्नहरूको सेरोफेरोमा हामीले के प्रतिबद्धता व्यक्त गरेका छौँ भने मन्त्री परिषदमा पनि हिजो निकै लामो छलफल भयो, यिनै प्रश्नहरूलाई अगाडि सारेर निकै लामो छलफल भयो। यसपटकको अध्ययनलाई हामी राम्रो गरी निचोडमा पुर्याउँ, सत्य तथ्यको नजिक पुगौँ, घटनाको बारेमा चाहिँ सबै कुराको छिनोफानो गरौँ पहिलो। दोस्रो, त्यसबाट निस्केको जुन प्रतिवेदन छ, अध्ययन छ, त्यो अध्ययनको कुरालाई 100% कार्यान्वयन गर्ने दिशामा चुस्त र प्रभावकारी कार्यान्वयनको बाटो चाहिँ तय गरौँ भन्ने कुरा हिजो मन्त्री परिषदमा पनि एउटा सङ्कल्प हामीले व्यक्त गरेका छौँ र त्यही आधारमा निर्णय भएको छ। आज पनि म समितिमा पनि म माननीय सभापतिज्यू मार्फत सबै मान्य सदस्यहरू र समितिलाई त्यो प्रतिबद्धता सरकारका तर्फबाट म त्यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु। र एउटा चाहिँ घटना हुँदै गर्दा हिजो यदि त्यो प्लेन देब्रेतर्फ मोडिएर त्यस्तो घटना घटेको भए अरू प्लेनहरू र एयरपोर्टको अरू संरचनातिर त्यसले ठुलो क्षति पुर्याउने एउटा खतरा, त्यो खतराबाट दुर्घटना भयो, दुःखद रह्यो, तर त्यो खतराबाट चाहिँ एक प्रकारले अरू साइड जोगियो। र कन्टेनरमा ठोकिसकेपछि यदि चाहिँ त्यो स्पिड साँच्चै नै त्यो प्लेन क्र्यास हुँदै थियो, कन्टेनरमा नठोकिएर सिधै क्र्यास हुने अवस्थामा गएको भए खोलाभन्दा पारी जहाँ ठुलो घना बस्ती छ त्यो घना बस्तीतिर जाने सम्भावना पनि थियो। त्यो दुईटा कुरा दायाँ मोडिँदा र देब्रेतिर गए दायाँतिर जाँदा पनि ठोकिँदाको क्षति ठुलो भयो। क्षति ठुलो भए पनि अरू जोगिएको अवस्था चाहिँ त्यहाँनिरको घटनास्थल हेर्दाखेरि जोडिन्छ, देखिन्छ। र अब म अन्तमा यो सन्दर्भमा चाहिँ दिवंगतहरूप्रति म समितिमा सरकारको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनमा संवेदना प्रकट गर्न चाहन्छु। हाम्रो घाइते अवस्थामा रहनुभएको पाइलट, उहाँको चाहिँ टाउकोमा पनि केही चोट छ, रगत जमेको छ, तर भित्री भागमा होइन भन्नुभएको छ डाक्टरहरूले, त्यसैले त्यो सुधार हुन्छ भन्ने छ। आँखाको पनि भित्री ज्योतिमा त्यस्तो असर भएको छैन, बाहिरी आँखामा यहाँनिर चोट छ र त्यहाँ अपरेसन भइसकेको अवस्था छ। स्पाइनलमा दुई ठाउँमा चोट लागेको छ, हड्डी भाँचिएको अवस्था छ, तर त्यो अपरेसन नै गर्नुपर्छ अथवा चाहिँ आफै ठिक हुन्छ भन्ने सन्दर्भमा केही समय अब्जर्भेसनमा राख्ने, उहाँको उपचार गर्ने भन्ने छ। र उहाँ सुरुदेखि नै होसमा हुनुहुन्छ। जुन बेला चाहिँ उहाँ ककपिटबाट निस्किनुभयो, सिसा फुटेको अवस्थामा निस्किनुभयो, त्योदेखि अहिलेसम्म पनि उहाँ होसमा हुनुहुन्छ। त्यसैले चाहिँ खतरा मुक्त भनिहाल्ने अवस्था त छैन, तर पनि उहाँको चाहिँ स्वास्थ्यका बारेमा हामीले पूर्ण स्वस्थ हुनुहुन्छ भन्ने कुरामा आशावादी हुनुपर्ने हुने स्थिति छ भनेर डाक्टरहरूले बताउनु भएको छ। म यो कुरा यहीँ नै राख्न चाहन्छु।